जब वसन्त ऋतु आउँछ, जापानको आकाशमा गुलाबी रङहरू भरिन्छन्। यो हो साकुरा, जुन न त केवल सुन्दरता हो, न त केवल मौसमको संकेत। यो हो एक भावना, एक परम्परा, सुन्दरता र नयाँ सुरुवातको प्रतीक। यो हो जापानको प्रसिद्ध फुल साकुरा। मार्च महिनादेखि मे महिनासम्म फुल्ने गर्दछ। यसको अवधि चाहिँ थोरै छोटो समयसम्म हुन्छ। जापानमा करिब 200 भन्दा बढी प्रजातिका साकुराहरू पाइन्छन्। यो हो जापानको प्रसिद्ध फुल साकुरा। 2023 र 24 मात्रै जापानमा लाखौँ पर्यटकहरू यही साकुरा हेर्नको लागि मात्रै जापान आएका थिए। साकुराको महत्त्व, साकुराको लोकप्रियता कति छ भन्ने हजुरले यो भिडियोमा देख्न सक्नुहुनेछ। साकुरा एउटा फुल मात्रै नभएर यो चाहिँ जापानको पर्व पनि हो, हैन? यहाँ जापानमा साकुरा पर्वहरू पनि मनाइन्छ। यो चाहिँ रुख ठुलो फेद भयो, फेदमा पनि तपाईँले देख्न सक्नुहुन्छ यस्तै टुसा उमारेर यहाँदेखि रुखै रुखमा यो मान्छेको हातमा यसरी भुत्ला उम्रे जस्तै गरेर रुखै रुखमा गएर यसरी साकुरा उम्रेको छ। यति राम्रो, यति राम्रो देखेको छ हैन। अहिले चाहिँ यो केही दिनको लागि यस्तो राम्रो देखेको छ। रातो कलरमा छ, हल्का पिङ्क तरिकाको, पिङ्क कलर भनौँ अब यसलाई हैन। यो चाहिँ पिङ्क कलरको फुलेको छ। यो साकुराले गर्दाखेरि करोडौँको व्यापार पनि हुन्छ। हजुरले मेरो पछाडि देख्न सक्नुहुन्छ ठुल्ठुलो होटलहरू छन् नि। अब यो साकुरा हेर्न आउँछन् मानिसहरू, अब खाने बस्ने गर्दाखेरि 5 लाख 6 लाख वर्षमा यो साकुरा हेर्न मात्रै आउँछ भने अब तिनीहरूले खाएको कति होला हैन। यो सम्पूर्ण व्यापार हो, जापानको यो व्यापारको ट्रेजेडी हो हैन। हजुरले देख्न सक्नुहुन्छ बाटोभरि ढकमक्क फुल फुलेका छन् मानिसहरू। अब यही फुल हेर्नको लागि भए पनि अब मान्छे कहाँदेखि कहाँसम्म आइपुगेका हुन्छन् हैन। चाइना, थाइल्यान्ड हैन, अमेरिका, अस्ट्रेलिया सब देशबाट आएको हुन्छ कि। अब उनीहरूको देशमा पनि फुल्छ, नफुल्ने त होइन हैन। अमेरिकामा पनि चेरी भन्छ, नामअनुसार देशअनुसारको नाम पनि फरक हुन्छ। जापानमा चाहिँ मेन भनेको साकुरा भन्छ। यो जुन पछाडि मेरो पछाडि हजुरले देख्न सक्नुहुन्छ यो चाहिँ पार्क रहेको छ। यसको पार्कको नाम पनि साकुरा नै रहेको छ। बाटोमा पुरै साकुरा छ र पछाडि पार्कमा पनि साकुरा छ र यो पार्कको नाम पनि साकुरा पार्क रहेको छ। यस पार्कमा विभिन्न अब फेसिलिटीहरू पनि छ, के के छ भनेर त्यो पनि म देखाउन चाहन्छु। अब यसमा लगेर तपाईँले हेर्न सक्नुहुन्छ टोयलेटको व्यवस्था छ, पार्किङको व्यवस्था छ हैन। बच्चा बच्ची खेलाउनको लागि पछाडि देख्न सक्नुहुन्छ बच्चा बच्ची खेलिरहेको छन् त्यहाँ। अब चिप्लेटहरू हैन, पिङहरू सम्पूर्ण कुराहरूको फेसिलिटी छ। यो साइडमा बस्नको लागि, फोटो खिच्नको लागि सम्पूर्ण व्यवस्था छ हैन। पार्कमा पनि यति धेरै व्यवस्था छ कि तपाईँले कुरै छोड्नुहोस् हैन। そうですか。
6月で100歳。
100歳。そうですか。
足利なんですね、栃木県の。
今のお祭りはどんなお祭りですか？
これは、私はわからないから、これです。
あ、そうですか。ああ、はい。
で、今までは、この地酒祭りと、あとはフラダンスといろいろやってたんですよ。
はい。あ、そうですか。
で、コロナで中断して、今度新しく第3回で一緒にまとめたね。
ああ、そうですか。
ええ。って言ってました。
ありがとうございます。はい。
もう何年ぐらいですか？
もう日本でしたら7年になり
じゃあこれ OK ですね。
あ、大丈夫です。もし。आजको भिडियो हजुरलाई के कस्तो लाग्यो? भिडियो राम्रो लाग्यो भने like, comment, share and subscribe पनि गर्न नभुल्नुहोला। नेक्स्ट भिडियोको लागि च्यानल सब्सक्राइब गरेर बस्न नभुल्नुहोला। Thank you so much.